के हजुरहरूको बाइकले पनि माइलेज नदिएर पेट्रोल हाल्दा हाल्दा हजुर आत्तिनु त भएको छैन? यदि पेट्रोल हाल्दा हाल्दा हुक्क भइसक्नुभयो, यदि बाइकले माइलेज दिइरहेको छैन भने यो मेरो भिडियो दुई चारवटा ट्रिक म हजुरलाई दिन्छु आज। यो भिडियो लास्टसम्म हेर्नु। हजुरको बाइकले यदि 220 छ भनेपछि 45को, सुपर स्प्लेन्डर छ भने 70को र हजुरको अपाची छ भनेपछि 45को माइलेज दिन्छ। र यदि हजुरको एफजेड छ भने 50को माइलेज दिन्छ। यो मेरो फुल ग्यारेन्टी भयो। मैले यस्तो ट्रिक दिन्छु हजुरलाई। यो ट्रिक अनुसार हजुरले सम्पूर्ण चिज मैले भनेको ट्रिक अनुसार हजुरले नियममा ल्याउनु भयो भनेपछि हजुरको बाइकले 100% माइलेज दिन्छ। सम्पूर्ण साथीहरूलाई नमस्कार, म एनजी मोटरसाइकल सर्भिस सेन्टरबाट निकेश गुरुङ बोलिरहेको छु। आजहरूलाई चाहिँ म माइलेजको बारेमा एउटा राम्रो भिडियो बनाएर लिएर आएको छु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। यदि मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला। साथी, भिडियो सुरु गर्दैछु। नम्बर एकमा रहेको छ हजुरको अगाडि पछाडिको पाङ्रा कतै जाम त छैन चक्का? अगाडि पछाडिको पाङ्रा जहिले पनि हजुरको अगाडि पछाडिको पाङ्रा जाम छ कि छैन भनेर चेक गर्नु होला। किन भनेपछि अगाडि पछाडिको पाङ्रा जाम छ भनेपछि त्यसले हजुरको माइलेजमा धेरै असर पार्छ। र नम्बर दुईमा हजुरले आफ्नो बाइकको एयर फिल्टर राम्रोसँग सफा गर्नु भएको छ कि छैन? कतिपय साथीहरूले एयर फिल्टरहरू सफा गर्दैनन्। यदि एयर फिल्टर एकदमै धेरै फोहोर त भएको छैन, एकदमै पुरानो त भएको छैन? यदि एकदम फोहोर र एकदम पुरानो भएको छ भने दुई पैसाको लोभ नगर्नुहोस्, त्यो फिल्टरलाई हजुरले तुरुन्तै चेन्ज गरिहाल्नुहोस्। र नम्बर तिनमा रहेको छ,
यदि हाम्रो बाइकको आरपिएम बाइक स्टार्ट गर्दाखेरि हजुरको आरपिएमको सुई एकमा छैन, एकभन्दा माथि चलिरहेको छ भनेपछि हजुरको आरपिएम एकभन्दा माथि छ, दुईमा छ, या हजुरको बाइक स्टार्ट गर्ने बित्तिकै झ्याप्प झ्याप्प निप्छ भने पनि हजुरको माइलेजमा त्यसले धेरै असर पार्छ। किन भनेपछि हजुर बाइक चलाउँदा चलाउँदा क्लोज दाबेर धेरै लङ समय क्लोज दाबेर हिँड्दाखेरि हजुरको आरपिएम 81 तल भएर हजुरको बाइक बन्द भइसकेपछि फेरि हामीले सेल्फ स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सेल्फको मोटर पनि बिग्रिने सम्भावना बढी हुन्छ। आरपिएम कम भएपछि त्यो समस्याहरू पनि आउँछ होइन। यदि आरपिएम बढी भएपछि हजुरको गाडीले बढी रेस लिने होइन, आरपिएम बढी भएपछि गाडीको रेस स्वतः बढी गयो। बाइकको रेस बढ्न साथ हजुरको फ्युल पनि त्यत्तिकै बढी नै खान्छ। त्यही भएर जहिले पनि साथी हामीले आरपिएम चाहिँ मेन्टेन राख्नुपर्छ। आरपिएम चाहिँ हाम्रो बाइक स्टार्ट गर्दाखेरि न्युट्रलमा बाइक स्टार्ट गर्दाखेरि आरपिएम चाहिँ एकमा हुनुपर्छ है साथी। एकमा हुँदाखेरि के हुन्छ भने त्यसले गर्दा बाइक झ्याप्प झ्याप्प बन्द पनि हुन्न, हामीलाई बिचमा स्टार्ट गर्न पनि पर्दैन। झ्याप्पै एकचोटि स्टार्ट गरेपछि हामी आफ्नो गन्तव्यमा पुगेर आउँदासम्म त्यो बाइक हजुरको बन्द हुनु भएन। आरपिएम नम्बर एकमा राख्दाखेरि, आरपिएम एकमा राख्दाखेरि त्यस्तो हुन्छ। तर आरपिएम हजुरको कम राख्दै पनि बिचबिचमा झ्याप्प झ्याप्प चलाउँदाखेरि बन्द भइरहन्छ। अनि त्यसले गर्दा फेरि हामीले घरिघरि स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सेल्फमा पनि हान्छ र फ्युलमा पनि हजुरको माइलेजमा पनि धेरै हानिदिन्छ। त्यही भएर हाम्रो आरपिएम जहिले पनि एकमा राख्नुपर्छ र दुईमा पनि नराख्नु होला। दुईमा भएपछि आरपिएम बढ्छ, आरपिएम बढ्ने बित्तिकै रेस बढ्ने बित्तिकै हजुरको फ्युलहरू धेरै खाने हुन्छ। त्यही भएर जहिले पनि आरपिएममा एकदम मेन्टेन राख्नु, आरपिएमलाई मेन्टेन राख्नु। यदि आरपिएम हजुरको मेन्टेन छैन भनेपछि नजिकको वर्कसपमा गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नभए नजिकको वर्कसपमा गएर हजुरले आफ्नो बाइक देखाउन सक्नुहुन्छ।
र चौथो नम्बरमा रहेको हजुरको यदि हजुरले आफ्नो बाइकको इन्जिन बनाउनु भएको छ भनेपछि कतै बोर गरेर त बनाउनु भएको छैन? यदि बोर गरेर बनाउनु भएको छ भनेपछि त्यसको माइलेज घटिहाल्छ साथी। किनभने चाहिँ बोर गरेर बनाउँदाखेरि चाहिँ पिस्टनको साइज ठुलो लाग्ने भएको हुनाले त्यसको माइलेज घटिजान्छ। जहिले पनि इन्जिन बनाउँदाखेरि बोर गरेर कहिले नबनाउनुहोस्, किन भनेपछि त्यसले गर्दा हजुरको इन्जिनको माइलेज घटिहाल्छ। बोर गरेर नबनाउनुहोस्, इन्जिन बनाउन पर्दाखेरि नयाँ ढिक्का नै अनिवार्य हाल्नु होला। त्यसले गर्दा हजुरको माइलेज जस्तो पहिला कम्पनीको थियो त्यस्तै माइलेज 1% घट्ने छैन। नम्बर पाँचमा रहेको छ हजुरले धेरै पुरानो स्पार्क प्लग त चलाइराख्नु भएको छैन। यदि धेरै पुरानो स्पार्क प्लग हजुरको बाइकको प्लग भइसकेको छ भनेपछि 20,000 किलोमिटर गुडिसकेको छ भने प्रत्येक 20,000 किलोमिटरमा हजुरले आफ्नो बाइकको स्पार्क प्लग एउटा चेन्ज गर्नु होला। त्यसले गर्दा पनि माइलेजमा हजुरको धेरै असर पार्छ। र छैटौँ नम्बरमा रहेको छ साथी, हजुरले आफ्नो बाइकको कार्बेटर कहिले चेक गराउनु भएको छ कि छैन? यदि कार्बेटरमा हजुरको पिस्टनको कार्बेटरमा हजुरको कार्बेटरमा एउटा पिस्टन भन्ने हुन्छ, त्यो पिस्टनमा हजुरको अलिकति पनि दाग, यस्तो प्रकारको दाग लागेको छ भने हजुरको त्यो कार्बेटरले माइलेज दिँदैन। त्यस्तो पिस्टनमा दाग लागेको छ भने त्यो कार्बेटरलाई तुरुन्तै चेन्ज गर्नुहोस्, नयाँ कार्बेटर हाल्नुहोस्। त्यसले गर्दा हजुरको माइलेज एकदम बवाल हुन्छ साथी। र सातौँ नम्बरमा रहेको छ साथी, जहिले पनि हजुरले कम्पनीबाट आएको टायर ग्रिपवाला टायर नै प्रयोग गर्नु होला। हामीले पछि गएर गोटीवाला टायर एउटा लुक्सको लागि पछाडि गोटीवाला टायर हालिदिन्छौँ या अलिक ठुलो साइजको टायर हाल्छौँ, त्यसले गर्दा पनि हजुरको माइलेज एकदमै घटिजान्छ। र धेरै पुरानो टायर पनि, खुइलेको टायर पनि प्रयोग नगर्नुहोस्, त्यसले गर्दा हजुरको माइलेज घट्छ। प्लस हजुर कम्पनीको टायर प्रयोग गर्नु होला, कम्पनीबाट आएको ग्रिपवाला।
कम्पनीबाट आएको ग्रिपवाला टायर प्रयोग गर्नु होला। बाहिर अलि मोडिफाई गर्नको लागि अलि हेभी गोटीको टायर प्रयोग नगर्नु होला, त्यसले गर्दा हजुरको माइलेज एकदमै कम हुन्छ साथी। र आठौँ नम्बरमा रहेको छ साथी, यदि हजुरले आफ्नो बाइक टाइम टाइममा सर्भिसिङ गर्नु भएको छैन भने सर्भिसिङ गर्नुहोस्, टाइम टाइममा सर्भिसिङ गर्नु र नजिकको वर्कसपमा हजुरले आफ्नो विश्वासिलो भरपर्दो वर्कसपमा लगेर आफ्नो बाइकको चेकअप गराउनु।
र साथी 9 नम्बरमा रहेको छ हाम्रो
हजुरको बाइकको पिकअप त घटेको छैन, किन भनेपछि हजुरको 10, मैले उदाहरणको लागि दिइरहेको छु, 10 आरपिएममा हजुरको 40को स्पिडमा भाग्ने गाडी हजुरको पिकअप गएपछि 10 आरपिएममा हजुरको 30को स्पिड भाग्न थाल्छ। त्यसले गर्दा हजुरको लतक्कै माइलेज घटिहाल्छ। त्यही भएर यदि हजुरको बाइकको क्लच प्लेट गएको छ भने पनि क्लच प्लेट तुरुन्तै चेन्ज गर्नुहोस्।
र साथी हाम्रो 10 नम्बरमा रहेको छ,
हामीले आफ्नो बाइक चलाउँदाखेरि जहिले पनि बाइक चलाएर कुनै गन्तव्यमा जाँदा या गइसकेपछि रोक्दाखेरि हामीले बाइक 3-4 गियरमा राखेका हुन्छौँ, 2 नम्बर 3 नम्बर गियरमा राखेका हुन्छौँ। कतिपय साथीहरूले गियर नघटाइकन 3 गियरमै बाइक स्टार्ट गर्ने बित्तिकै 3 गियरमा स्टार्ट गरिदिन्छन्। त्यसले गर्दा पनि इन्जिनमा धेरै असर र पेट्रोलमा धेरै असर पर्ने कारणले गर्दा यो बानीलाई पनि हामीले सुधार्नु पर्ने हुन्छ। यदि सुधार्नु भएको छैन भने यो बानीलाई पनि हजुरले सुधार्नुहोस् अनिवार्य, त्यसले गर्दा पनि माइलेजमा धेरै असर पार्छ। र यस्तै प्रकारको भिडियो मन परेमा साथी च्यानललाई लाइक र सेयर गर्न नभुल्नुहोला र यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, सब्सक्राइब र कमेन्ट गर्नु। यदि भिडियोमा केही सुधार गर्नु छ, यदि हजुरलाई भिडियोमा कुनै चिज मन परेन, यदि केही सुधार दिनु सल्लाह दिनु छ भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो च्यानलमा। आजलाई यति भन्दै साथी नेक्स्ट भिडियोमा हजुरलाई ल्याउने बाचा गर्दै यो भिडियोबाट हजुरसँग छुटिन चाहन्छु। जय नेपाल।